पाल्पाबाट आउने तिनौ खोला बुटवल आउँदासम्म सफा छ। सँगैको दक्षिण पूर्वी भागबाट 16-36 कुलो सुरु हुन्छ। जसै नहर बजारतर्फ बढ्छ फोहोर मिसिन सुरु हुन्छ। अस्पताल, मेडिकल, होटल, व्यावसायिक भवन, निजी घर सबैको फोहोर यही नहरमा मिसाइएको छ, जुन किसानको खेतबारीमा पुगेको छ।
कुलो सोर्दा ओर्दा यो कुलो सफाइ गर्दा हामीलाई एकदमै अप्ठ्यारो छ। खेतमा गएर यसले उत्पादनमा एकदम कमी ल्याएको छ।
बर्खामा त यहाँ कति आउँछ कति आउँछ फोहोर, यहाँ त त्यो भनेर साध्य नै छैन। यो देखाउने पनि अचम्म छ। अहिले पनि यति सानो पानीमा पनि कति धेरै पानीहरू फोहोरहरू आइरहेछ, प्लास्टिकका बोतलहरू सबै चिज यो त ढल बनाउन थालिसक्यो यसलाई।
1903 सालदेखि 16-36 सामुदायिक सिँचाइ प्रणाली सुरु भएको इतिहास छ। यसबाट बुटवल र तिलोत्तमाको ७,५०० हेक्टरमा सिँचाइ हुन्थ्यो। 16 गाउँ र 36 मौजा भएकाले कुलोको नाम 16-36 रहेको हो। बुटवलको बीचबाट 16 र 36 दुईवटा कुलो बनाएर पूर्व पश्चिम बाँडिएको छ। 4-5 दशक अघिसम्म त अधिकांशले यही कुलोको पानी पिउने गरेको सुनाउँछन्। सहरीकरण बढ्दै जाँदा खेतीयोग्य जमिन नासिँदै गयो। हाल यसको कमान क्षेत्र खुम्चिएर 3600 हेक्टरमा झरेको छ। पछिल्लो समय कच्ची कुलोको संरचना पक्की भएका छन्, तर रसायन र प्लास्टिकजन्य फोहोरको भयावह समस्या छ। प्रदूषित पानीले माटोको उर्वरा शक्ति कम भइरहेको छ। उत्पादन र उत्पादकत्वमा समस्या भएपछि अधिकांशले खेती गर्ने छोडेका छन्।
बुवा आमाले यही पानी खाँदै आउनुभएको, तर अहिलेको अवस्थामा वर्तमान अवस्था कस्तो छ भन्दा तपाईँको पानीलाई छोयो भने चिलाउने।
पहिलाभन्दा त उत्पादन धेरै कमी पनि भएको छ, किन भन्दा यो प्लास्टिकजन्य पदार्थले गर्दाखेरि पनि अनि मान्छेहरूले चाहिँ विभिन्न किसिमका केमिकलहरू पनि यही कुलामा चाहिँ फाल्ने क्रममा गर्दाखेरि चाहिँ माटोको उर्वरा शक्ति त अटोमेटिकै चाहिँ कम हुने भयो।
16-36 सामुदायिक सिँचाइ प्रणालीको कमान क्षेत्र अन्तर्गत बुटवलमा अहिले खेतीयोग्य जमिन छैन। कुलोसँगै जोडिएका बुटवल उपमहानगरपालिकाको सबै ढल नहरमा मिसाइएको छ। फोहोर व्यवस्थापन गर्न किसानहरूले गरेको आग्रह स्थानीय सरकारले सुनेको छैन। विज्ञका अनुसार वाटर ट्रिटमेन्ट प्लान्ट जडान तथा अन्य जैविक एवं भौतिक तरिकाले दूषित पानीलाई सफा गर्न सकिन्छ, तर कुनै उपाय अपनाइएको छैन।
वातावरणलाई जोगाउनुपर्छ, हाम्रा चाहिँ खेतीपातीहरू चाहिँ तपाईँको अर्ग्यानिक रूपमा उत्पादन हुनुपर्छ भन्ने कुरा हाम्रो त्यो आवाज चाहिँ हरमेसा हामीले उठाइरहेका छौँ। फेरि पनि अब हामी तल उनीहरू माथि भएको हुनाले कसै पनि गर्न सकेका छैनौँ।
पहिलो चरणमा चाहिँ त्यहाँ भएको विभिन्न प्लास्टिकहरूलाई चाहिँ निकालेर फाल्ने कुराहरू भयो। अनि त्यसपछि आएर त्यहाँ विभिन्न किसिमका जमेका पानीमा घोलिएका अन्य विभिन्न विषाक्त चिजहरू हुन्छ, तिनलाई चाहिँ जमाएर त्यहाँबाट निकाल्ने प्रोसेसहरू राख्नु पर्यो। अनि त्यसपछि फर्दर चाहिँ विभिन्न रासायनिक विधि र विभिन्न चाहिँ तपाईँको जैविक विधिहरूलाई प्रयोग गरेर हामीले के गर्न सक्छौँ, त्यसलाई ट्रिटमेन्ट गरेर त्यो पानीलाई चाहिँ शुद्ध बनाउन सकिन्छ।
यता तिलोत्तमा नगरपालिकाले प्लास्टिक जन्य फोहोरले नहरमा समस्या भएपछि नगरलाई प्लास्टिक मुक्त गरेको छ। पालना नगर्नेलाई दण्ड सजाय तोकेको छ। तर बुटवल क्षेत्रबाट आउने फोहोर नरोकिएपछि तिलोत्तमाका किसानलाई नखाएको विष लागेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा, रूपन्देही।